खासै त उस गर्दिनँ क्या आज मैले, किनभने आज म किन बस्दिनँ गाई। सबैजनाले बरु स्क्रिनमा डबल ट्याप गर्नु भनेको छु क्या। एकजना भाइलाई यहाँ सहयोग चाहिएको छ, बरु सहयोग गर, पैसाको सहयोग क्या, यसो अलिअलि कसरी 500 600 1000 रुपियाँ हालेर हाल्यो भने भोलि लगेर दिन पर्ला भनेर के।
के सहयोग हजुरको र हजुरको र श्रद्धाञ्जली हालिसकेछ दिदी। केपी कति पापी हुन् रे। कसको कसको बुढाको? हाम्रो? म त कसैलाई केही भन्दिनँ, मलाई हार्दिक श्रद्धाञ्जली भनेर त्यहाँ अब के चाहिँ नेप्रिन्छ त? म कसैलाई केही भन्छु
मैले मेरो होला नि, मेरो त हार्दिक श्रद्धाञ्जली भनेर आएको केस के पऱ्यो, रातो अबिर लाएर हो कि गाइस।
त? यस्तो भन्नु न, हार्दिक श्रद्धाञ्जली भनौँ भने त आयु बढ्छ भन्नु न, आयु बढ्छ।
किन बहिनी मलाई इनबक्समा मेसेज गर्नु न अरे।
डबल ट्याप गाइस,
किन ब्रोदर तपाईँले गर्नु न।
त्यो नराम्रो नलेख्नु न दाइ। छ्या,
स्टप अरे, ओके।
डबल ट्याप गाइस, सबैजनाले डबल ट्याप गरौँ, नराम्रो कमेन्ट चाहिँ नगरौँ है, किनभने हामीले कसैलाई केही भने छैन, हामी दिदी बहिनी गेम खेलेको हो है। अब मलाई राम्रो लाग्छ उसको भिडियो, मलाई पहिल्यैदेखि आउँछ मुक्तिनाथ, मैले भिडियोमा लाइक पनि गरे होला, सिसले नहेरे होला होइन।
हो
मुक्तिनाथ गएको ओरेको, पानी यसरी थापेर हिँडेको, घन्टी सन्टी बजाएको, घन्टो सन्टो बजाएको भिडियो हेरेको थिएँ मैले।
होला होला हो गएँ नि।
त पनि मिना जस्तै होलास् भने त मिना दिदीले के गरे खान त? ऊ मजाले सुतेर बसे खान, म यहाँ मजाले ड्युटी गएको छु, पैसा कमाएको छु, खाछु। अब के मिना दिदी जस्तो हुनु? मेरो आफ्नै बुढो छ हौ मर्नुलाई।
त्यही त नि।
Thank you so much brother, राम्रो लाग्यो।
Thank you बहिनी।
खोइ त अनि हाम्रो त लिपस्टिक सिपस्टिक आउँदैन त, उहाँ त I love you दिन्छ त है, हामीलाई I love you साइ लभ you लेख्ने त कोही पनि छैन त।
मलाई त कति धेरै माया मान्छन् क्या भाइ, मलाई त कति धेरै माया मान्छन् भाइ, मलाई त माया मान्ने धेरै दिदी बहिनी छन्, त्यही भएर त भिख मागेर खाइ भन्छन्।
आयो हजुरको परिवारको पुरै लास बनाएर विदेशमा 200मा जाने भनेर कस्तो नराम्रो बनाएर हालेको छ किन होला है रे? कसलाई भन्नु भएको? कसलाई? कसलाई? मैले त कसैको केही खाइदिएन छैन, लगाइदिएन छैन, मलाई किन नराम्रो भन्नु? नराम्रो भन्नुपर्ने कारणै छैन।
न thank you बहिनी। दाजु पनि मिना बहिनी, दाजु त होइन भाइ हो।
गाइस डबल ट्याप सबैजनाले। आमा मेरो के साह्रो बेइज्जत गरे हौ उता बुढो मान्छेहरूले यार, यस्तो नगर्नु न, दुई चेला बराबर।
Thank you बहिनी। सपना राई हो, यसरी देऊ त परान सपना। यहाँ मैले सहयोग गर्ने भनेको निकालेर यहाँ जति आउँछ त्यति सहयोग गर्छु अहिले त।
कति हौ रे, त्यस्तो नभन्नु न हौ, त्यसै भन्छन् सुशीला रे। कसलाई? म त कुरै बुझिनँ हौ, कसलाई भन्यो भने के भन्यो भने अनफोल भयो।
दुई चारजना केटा केटी केटी हो अनि
गाइस सबैजनाले डबल ट्याप गरौँ, सबैजनालाई welcome guys. के हो, हामीलाई त फुलसुल पनि हान्दैन नि त हौ।
सम्मान छ मिना सिस हजुरलाई, यति यति सहनशील।
आमामा हाम्रो दिदी बुढी दिदीलाई पो हान्छन् त हौ सबैले।
Thank you Tara sister.
के हो अचल हुन त, अचलभरि बुढी मान्छे मन पराउँछ हौ।
भाइ सबैजनाले है के को सहयोग मिना बहिनी। एकजना यहाँ भाइ हुनुहुन्छ, भाइ एक्सिडेन्ट पर्नु भएको छ, अनि उहाँलाई थोरै दिने सहयोग उठाएको के, त्यही भएर अब उठिसकेको छ अलिकति त, अब अलिकति उठाएर अरे ल दिनु पर्ला भनेर के अलिकति त दिनु भन्नु।
कसलाई के भन्छ रे सिस?
एकजना यहाँ हाम्रो ब्रोदरलाई के, एकजना भाइ के बिचरा एक्सिडेन्टमा पर्नु भएको छ, कति धेरै यति धेरै के अरे यति धेरै एउटा हरै सबै टाँका लगाएको के, स्टिल राखेको छ सबै, अनि बिचरा कति रगतहरू पिपहरू बगिरहेको छ अरे के। अनि त्यही भएर पैसाको सहयोग हाम्रो मम्मीहरूले पनि उठाउनु भयो रहेछ, सबैले उठाएर दिइसक्नु भयो रहेछ। अब म पनि यहाँबाट उठाएर अलिअलि सहयोग दिन्छु भनेर कि।
कहाँको मान्छे?
यहीँ हाम्रै नजिकै हो के, अहिले हरिहरका राखेको छ क्या, हरिहरकामा कस्तो झ्याउ छ भाइ, भर्खरको केटो हो भने यहाँ भर्खरको केटो हो क्या, त्यो दशा लागेको बेलामा कस्तो हुन्छ नि उही।
खोइ खेल्नु खेल्नु गेम खेल्नु। मिनालाई माया गर्नु ल सुशीला रे हाम्रो दिदीले चाहिँ। मिना दिदीलाई सधैँभरि माया छ सुशीलाको।
Thank you बहिनी। हो यो बाटो न
अब कहाँ मिना दिदी मेरो आमा त भन्न सुहाउने नै हो नि, म छोरी सराएको मान्छे हो, ठिकै भनिछस्, बेलैमा ठिकै भनिछस्
हो। Thank you Malla बहिनी।
होइन त दिदी? आमा भन्न सुहाउने त हुनुहुन्छ नि, म भर्खरको छु, दिदी बुढी भइसक्नु भयो।
खाना खाएँ दिपा, हस् त्यही भएर उठाएको छु साथीहरू, अलिअलि सहयोग गरिदिनु, यसो फुलफाल भए यसो चाहिँ फालिदिनु, म यहाँबाट सबै दिन्छु भने।
डबल ट्याप गाइस, सबैजनाले डबल ट्याप गरौँ न यार। के हेरेर बस्नुभएको तपाईँ? सिस हान्नु त तपाईँहरू पनि के साह्रो हौ, हान्दैन नि त हौ। अनि आमामामा के साह्रो लोभ भयो त।
म घरै छु बहिनी। गाई सबैले हो, सबैले सहयोग गर्नु पर्यो गाई चाहिँ गर्नु त।
मसँग
स्क्रिनमा डबल ट्याप गर्नु दिनु साथीहरू, सबैले दिनु। अब जति खाने खाएँ, अब सहयोग गर्नु पर्यो अलिअलि साथीहरू।
फलो गरौँ गाइस, खोइ त फलो गरेको, फलो गरेको। अनि मिना दिदी मुक्तिनाथ कस्तो रहेछ के रहेछ भन्नु न मलाई। म त
बेटीलाई नराम्रो नभनेपछि मरिस। मुक्तिनाथ त बहिनी एकदम सर बाटो छ, यति राम्रो छ होइन। तर म त मनले चोखो मनले गएँ, चोखै मनले आएँ। आनन्द त्यो पानीमा मैले त्यो धारामा पानी थाप्दाखेरि मलाई एकदम आनन्द आयो साथी, एकदम मनै शीतल भयो। म त पौडी खेलेँ भाइ त्यो तलको उसमा त हो।
त्यो पानीमा
पौडी खेलेँ एकचोटि च्वास्स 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 तिनचोटि डुबेँ होइन। तिनचोटि डुबिसके पछाडि स्विमिङ म त शीतलो भएको भाइ चिसो पानीमा नि हो टुक्ली।
कति लाग्दो रहेछ है दिदी त्यहाँसम्म पुग्नलाई मुक्तिनाथ?
मुक्तिनाथबाट तपाईँ तिमीहरू कहाँ अरे?
तपाईँको बाजे कहाँ भन्छन्? म विदेशमा।
होइन विदेश, यहाँ घर त यहाँ हुनु पर्यो, नेपाल घर कता?
ए काठमाडौँ।
ए 20,000 पुग्छ, जति भने इनफ पुग्छ 20,000।
अनि गोर्खाबाट?
गोर्खाबाट पनि अब गोर्खाबाट त उयो त्यही लाग्छ कि, त्यही गोर्खाबाट पनि त्यही 20-30 20,000ले भ्याइन्छ। उहाँ 1500 छ रुमको, खाएको 500 छ, बढी भए 550, खसीको मासु भयो भने 550 गर्दा अब त्यही भयो। अब लगभग अब 2000 भनौँ न, ल 2000 खाना र बस्नु भयो। दुईचोटि बस्यो भने 4000 भयो एकजनाको होइन, 2000मा 2000 4000 भयो, दुई रात बसेको 4000 भयो। अनि त्यसपछि जाँदाखेरि गर्दाखेरि अनि उहाँ आफू केही केही खान मन लाग्यो यता गर्दा यताउता गर्दा 3-4 हजार 4000 भयो।
कति?
4000मा 5-6 हजार भनौँ न, अब त्यो के के खाइन्छ अरिन्छ होइन ल।
हजुर म गोर्खाको हो, भच्चेको हो, मेरो बुढा चाहिँ गोर्खा हो।
अनि
म चाहिँ
म अमला व्यापारी सौगत छ अरे 10,000मा मेरो नानी 5 दिन घुमेर आयो।
के अरे म मेरो चाहिँ माइत यता हो, हेटौँडा पनि हो, तर मेरो बुढाको घर चाहिँ गोर्खा हो।
अनि सस्तो छ के
अनि त्यही भएर मलाई नि मुक्तिनाथ जान मन छ।
म त छक्कै परेँ म त। मेरो कति भन्दाखेरि 20,000 त भ्याइयो, हामी दुईजनाले चाहिँ गर्दाखेरि 20,000 समथिङ त्यस्तै त्यस्तै 20,000 जति भ्याइयो।
अस्मिता welcome guys, double tap गरौँ न हौ। के साह्रो हेला यार, मलाई त लास्ट हेला गर्नुहुँदो रहेछ।
पेट्रोल हालेर यताउता खाँदा खाँदै गएको खाँदै आएको गर्दाखेरि 20,000 भ्याइयो बसेर अरेर।
के भयो जे होस् पुग्दो रहेछ। मलाई कस्तो जान रहर लाग्यो हा नि।
त्यही जाऊ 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 होइन, त्यस्तो त्यो लेक लाउने सेक लाउने केही हुन्न, भगवान् टाँसेर जाऊ केही हुन्न। मनदेखि मानेपछि त्यस्तो अगाडि कोही आयो भने देखिँदैन भाइ। म त यस्तो, म यति मोटी मान्छे त उकालो उठेर गएँ भने पछाडि
म त पातली छु हौ दिदी।
अनि होइन पातली भएर के गर्नु, अक्सिजन पुग्दैन लाटी, त्यहाँ रुखहरू केही छैन।
आफै हो।
अनि छैन त अक्सिजन पुग्दैन के, अक्सिजन त्यस्तो हुँदैन।
अनि मऱ्यो भने त?
तिमी त्यति नगर, त्यति हिँडेर नगएर घोडामा जाने होइन, घोडामा पनि लैदिँदो रहेछ 400 रुपियाँमा। ठिकै आमा सर के हो नि दुर्गा।
बहिनी कडा हुनुहुँदो रहेछ, कोही कोही चोथालेलाई ठिक पार्ने जस्तो हुनुहुन्छ अरे। म कडा नै छु, म कसैलाई केही पनि भन्दिनँ, म राम्रै छु। दिदी पनि राम्रै कुरा गरिरहनु भएको छ, दिदीलाई नराम्रो भन्नुपर्ने आवश्यक पनि छैन होइन, अरूलाई नराम्रो भन्नुपर्ने आवश्यक पनि छैन।
5,000 रुपियाँ पुगेको हो त नि, सस्तो छ कि
अर्काको भिडियो उठाएर भिडियो बिगारेर के पाउँछन्? केही पाउँदैनन्। अर्काको बारेमा बोल्नु हुँदैन नि, त्यति पनि थाहा छैन।
बाइकमा जानुभएको
भोलि आफ्नो के आउँछ दिन फनक्कै फर्केर आउँछ। अर्कालाई भने भन्छन्, भोलिको दिनमा आफैलाई फर्केर आउँछ त्यस्तो दिन। त्यही भएर अर्कालाई कहिले बोल्न हुँदैन। यो आइमै मान्छेले बोलेको मलाई मनै पर्दैन झन्, सिधै भन्नु पर्दाखेरि
हो नि अरे।
होइन। भोलिको दिन कसले देखेको हुन्छ?
50,000 लाग्छ अरे एकजनाको।
यहाँ प्यार प्यार मान्छेले भ्युज कमाउनको लागि, लाइक आउनको लागि, भिडियो भाइरल हुनको लागि गरेका मात्रै हुन्।
छालाले त दिदीले भन्थ्यो।
आफू आफ्नो ठाउँमा सही हुनुपर्छ। जसले जतिसुकै बोलोस्, जतिसुकै रन्डी भनोस्, भालु भनोस्, दुनियाँ भनोस् होइन, यिनी दिदीलाई बाँकी नराखेको केही पनि छैन। सबैले हेरे दुनियाँले चिन्छन् दिदीलाई। तर पनि बिचरा ऊ नबोली बसेको छ, उसैले जित्छ। जसले बोल्दैन उसैले जित्छ क्या। बोल्ने बोल्दै गर्छन्, थाक्छन्, घाँटी घोक्रो फुट्ने गरेर, तिनका घोक्रो फुट्ने गरेर। हजुरको घर भचेक बजारतिर हो र सिस? भचेक बजार होइन दिदी, माथि पाखरिन टोल, पाखरिन हो नि मेरो बुढा। You are right sis, हो नि सिस। ए कति भने भने बिचरा यी दिदीलाई कति।
म त भन्दिनँ भाइ, कसैलाई केही भन्दिनँ।
म त।
मैले आजसम्म कसैको भिडियो उठाएको पनि छैन। मिना दिदीको भिडियो देखिरहन्थेँ बिचरा, म लाइक हानिरहन्थेँ। आज यता हुनुहुँदो रहेछ र जोइन गरे मात्र हो दिदीलाई। म दिदीलाई कहिले नराम्रो पनि भन्दिनँ। म आफू राम्रो छु, त्यही भएर उसलाई पनि म राम्रै देख्छु। आफू राम्रो संसार राम्रो, आफू राम्रो छैन भने दुनियाँलाई नराम्रो देख्छन्, चिच्याउँछन् क्या लाइफमा बसेर, त फल्ना यस्ती, त फल्ना उस्ती, तैँले यो गरेकी थिइस् भन्छन्। साला आफूले गरे कसले देख्ने हो? सुशीला, म कडै हो। म त अनि छोरी मान्छेलाई त बढी सपोर्ट गर्छु नि। यत्तिको राम्रो बिचरा राम्रै छन् नि। एउटा घरबार बिग्रेपछि मान्छेले नाना भाती भने दुनियाँले आरोप लाउँछन्। एउटा एकल महिलालाई कति आरोप लाउँछन् थाहा छैन? भचेक माथि।